चौबन्दी चोली किराँतीहरूको झल्कोमा आउनुहुँदैछ हाम्रा साना साना बहिनीहरू। आज फिकलमा रोड महोत्सव हुन गइरहेको थियो, सायद राम्रो जुराइदिएछ पानी परेर। छुर्पीहरू यो कहाँबाट ल्याउनुहुन्छ छुर्पीहरू तपाईँहरू? कि आफै बनाउनुहुन्छ?
आफै किन्ती, सबै किन्ती हो।
छुर्पीहरू यसरी राख्नुभएको छ सबै। म पनि महोत्सव हेरेर जाऊँ भनेको त भएन, पानी परेर। स्टेजहरू राम्रो बनाएको थिएछ। फिकल महोत्सव रोड महोत्सव भनेर भन्नुभएको छ यहाँनिर। आजदेखि सुरु भएको रहेछ, तर पानी परेर गाह्रो भयो। फिकलको मेन बजार हो यो। हेलो, हजुरको नाम?
सुमित श्रेष्ठ।
तपाईँहरू यो आफै उत्पादन गर्नुहुन्छ?
हजुर, हाम्रो।
यो चिया आफै उत्पादन गर्नुहुन्छ हो? ए, कहाँनिर तपाईँहरूको चाहिँ?
हाम्रो यो कन्यामभन्दा अलिक तल्लोपट्टि यो तारगाउँ भन्ने ठाउँ छ।
ए।
त्यहाँनिर एउटा उत्पादन हुन्छ। अर्को भनेको हाम्रो गैरीगाउँमा एउटा छ।
भनेपछि तपाईँले स्टल राख्नु भएको थियो?
हजुर।
ए, डोको चिया भनेर बुझिन्छ होइन त्यसलाई? ल, उहाँको डोको चिया राम्रोसँग बिक्री होस्। जो स्ट्रिट फेस्टिभल हो यो 2 दिनको लागि, तर पानीले गर्दाखेरि अलिक गाह्रो गाह्रो भएको अवस्था भएको छ। यसरी नै हिजो जस्तै पानी आइदियो भने त गाह्रै रहेछ होइन र?
हजुर।
2 दिन चाहिँ अब बढ्छ होला नि त फेरि।
हजुर, अब भोलि पनि छ, फेस्टिभल छ।
हजुर।
र पानीले अब के भन्छ,
पानी परेन भने त तर बढाउँछ होला होइन?
हजुर, हुनसक्छ।
हुनसक्छ। त्यता स्ट्रिटहरू पुरै राखेको रहेछ, तर पानी भिजेर सबै गाह्रो भएको रहेछ। जे होस् आज र भोलि होइन त यो?
हजुर।
ठिक छ, मनपसन्द। पानीले साह्रै नराम्रो गरेछ आज स्ट्रिट फेस्टिभलमा। सबैजना पानी परेर बिजोग छ यहाँनिर। यस्तो बिजोग भएर सबै छोपिराख्नु भएको छ उहाँहरूले। पानी रोक्ने अवस्था छैन। यो पानी चाहिँ तराईतिर पर्नुपर्ने हो, मधेसतिर जहाँ जाडो ठाउँ त्यहाँनिर पानी पर्छ। यो फिकल चोकमा भइरहेको स्ट्रिट फेस्टिभल 2 दिनको भन्नुभएको थियो, तर पानीले हिजोदेखि पानी परेर बिजोग भएको रहेछ। यो डोको चिया भन्नाले कसरी उत्पादन गर्नुहुन्छ यसलाई?
यसलाई उत्पादन कसरी गर्ने भन्दा
यो चियाकै हो नि त होइन?
किसानले उत्पादन गर्ने हो भने चाहिँ किसानले उत्पादन गरिसकेपछि 2 पात 100 टिकट लिएर आउँछ।
हजुर।
त्यसलाई फ्याक्ट्रीमा हामी प्रशोधन गर्छौँ होइन।
हजुर।
फ्याक्ट्रीमा प्रशोधन गरेपछि विभिन्न थरीको तपाईँको ग्रेड भनौँ न।
हजुर।
ठुलो सानो बिचको होइन, विभिन्न ग्रेडहरू बनिन्छ। त्यो ग्रेडमध्ये हामीले दुईवटा ग्रेड चाहिँ यहाँनिर राखेको छौँ।
हजुर। कुन कुन ग्रेड हो यो?
तपाईँको 4-5वटा 6वटासम्म पनि ग्रेडहरू निस्किन्छ।
हजुर हजुर। यो एउटा
एउटा चाहिँ माथिको फर्स्ट नम्बरको ग्रेड र यो चाहिँ तपाईँको 3 नम्बरको ग्रेडमा राखेको छ।
यो?
3 नम्बरको चाहिँ तपाईँको यो टी ब्यागहरू बनिन्छ।
ए, यो त टी, यसको भित्र टी ब्याग छ।
यो चाहिँ हजुरको ग्रिन टी हो।
हजुर हजुर हजुर।
यो चाहिँ ब्ल्याक टीको टी ब्याग भयो।
ए।
अनि यो तपाईँको ब्ल्याक टीको पत्ता चिया।
हजुर।
यो चाहिँ ग्रिन टीको पत्ता चिया हो। अब अहिले चाहिँ तपाईँको अहिले फेस्टिभलको लागि न्यु इयर पनि छ अहिले, 81 सालको न्यु इयरको लागि गिफ्टहरू दिनलाई चाहिँ गरेछ।
हजुर। हो। ए। हजुर हजुर।
त्यसो गर्दा चाहिँ अलिकति डिस्काउन्टमा पनि छ।
ए, अनि यो तपाईँको खास यो अहिले त इन्स्टलमा राख्नु भएको यो यसलाई होइन?
हजुर।
तपाईँको मेन यहाँ दोकान चाहिँ कहाँ हो?
हामीले हामीले चाहिँ नि मार्केटिङ अहिले गरिरहेको छौँ।
मतलब पसल मार्केटिङ गर्नुहुन्छ? हजुर।
पसल पसलमा सामान छोडेर जान्छ।
ए, तपाईँको ए अर्डर
मार्केटिङ पसलमा हामी चाहिँ यो चाहिँ खालि तपाईँको यो भनौँ न स्ट्रिट फेस्टिभल भएकोले गर्दा तपाईँको वैशाख 1 गते पनि अस्ति मात्रै थियो होइन।
हो। हजुर।
हाम्रो फर्स्ट र सेकेन्ड चाहिँ वैशाख 1 र 2 चाहिँ कन्याममा हाम्रो स्टल थियो।
हजुर। हजुर।
अब आज चाहिँ यहाँनिर छ।
हजुर हजुर। ए, अस्ति कन्याममा थियो? ए।
4।
चाहिँ ओकेसनहरू।
ठिक छ। जे होस्, कति भयो यो गर्नु थाल्नु भएको?
म चाहिँ तपाईँको तेस्रो पुस्ता हो चियामा चाहिँ।
ए हो, पहिला।
प्याकेजिङमा चाहिँ हामी छिरेको थिएनौँ पहिला।
हजुर।
अब म चाहिँ अलिकति प्याकेजिङमा पनि इन्ट्रेस्ट भएकोले गर्दा मैले चाहिँ यो छुट्टै यो दर्ता गरेर प्याकेजिङ पनि गर्दैछु।
हजुर।
चियामा चाहिँ हामी चाहिँ तिन जेनेरेसन भनौँ न,
बाजेको पालोदेखि।
बाजेको पालो।
कतिको यसमा बिक्री भइरहेछ त यो?
बिक्री हुँदैछ, मन्डेमा चाहिँ राम्रो बिक्री भयो। अब यहाँ चाहिँ पानीले गर्दाखेरि त्यति मान्छेको चहलपहल छैन अहिले।
यसको एक प्याकेट कति कति हो यसको?
के मात्रै भइरहेको छ। यसको अहिले 100 रुपियाँ मात्रै छ।
100 रुपियाँ। ल भाइ, म सुरुवात गरिदिन्छु ल त।
तपाईँको यो डिस्काउन्टमा चाहिँ 100 रुपियाँ छ। यसको मेन एमआरपी चाहिँ 150 हो।
150 हो एमआरपी।
यो चाहिँ तपाईँको यो चाडबाडको कामले यो स्टल पनि लगाएको सुपथ मूल्य।
यसमा कुन चाहिँ कुन चाहिँ राम्रो हुन्छ? ग्रिन टी हो राम्रो हुन्छ कि ब्ल्याक, यो अर्थोडक्स?
आफ्नो आफ्नो स्वादको कुरा हो।
त हामीलाई त थाहा छैन, तपाईँहरूलाई थाहा होला नि त यसको बारेमा।
हामी त दुइटै टाइपको चियाहरू खान्छौँ। अब छिटो छरितोमा हुने हो भने तपाईँको यो टी ब्यागमा भइहाल्यो है।
हो।
तातो पानीमा मैले चट्टै भइहाल्यो।
टी ब्याग। हो।
अब अलिकति चालेर खाने खालको अलिकति त्यसको एक्चुअल फ्लेभरहरू चाहिँ तपाईँको यो पत्ता चियामा हुन्छ होइन, अलिकति।
यो चाहिँ पत्ता चिया हो।
हजुर, यो चाहिँ पत्ता चिया हो। ग्रिन टीको पत्ता र ब्ल्याक टीको पत्ता हो।
यो यस्तो भन्छ नि भाइ, हामी जस्तो पानी पऱ्यो त फेरि।
हजुर।
पानीले इलाम बजार, ए इलाम होइन, यो फिकल होइन, फिकल बजारमा जस फेस्टिभल लाग्नु देला जस्तो लागेन, फेरि पानी बर्सिरहेछ यहाँनिर।
कन्सर्ट पनि छ, कन्सर्ट भइरहेछ।
कन्सर्ट पनि कन्सर्ट पनि बन्द भइहाल्यो नि अब त।
हजुर।
हेर, यस्तो बिजोग बनाइदियो। बिहान आउँदा समय एकदम खुल्ला थियो नि त ठाउँ।
हजुर, बिहान चाहिँ।
एकदम मैले देखेको क्या, भरे आएर चाहिँ पुरै भिडियो बनाउँला भन्ने मेरो सोच प्लान बनाएको थिएँ कि अब यो पानी परिदियो। अब ठिकै छ, म तपाईँको सुरुवात गरिदिन्छु नि त, एउटा ब्ल्याक टी लान्छु ल।
हजुर, ब्ल्याक टीको टी ब्याग।
यसमा कुनै साइड इफेक्टहरू त छैन नि?
होइन, साइड इफेक्ट होइन, राम्रो इफेक्ट चाहिँ हुन्छ।
कति यसमा कति कति हुन्छ, कति प्याकेट हुन्छ यसमा?
25 टी ब्याग्स हुन्छ यहाँ।
Tea bags?
25 T bags हुन्छ यहाँनिर छ।
25 हो।
25वटा टी ब्याग।
ल, 25वटा टी ब्याग हुँदो रहेछ यसमा। म पनि ट्राई गरेर हेर्छु, हामी जस्तो मोटो मान्छेले खाने हो।
अब अहिले चाहिँ यो सानो सानो प्याकेजिङमा छ, पछि चाहिँ मेरो ठुल्ठुलो साइजको प्याकेजिङमा अझै भनौँ न रेट चाहिँ एकदम रिजनेबलमा ठुलो प्याकेजिङमा पनि आउँछ।
यो डोको भनेपछि यो कसरी तपाईँलाई त कन्ट्याक्ट गर्न सकिन्छ यसको?
मेरो 9801125552, 9801122552 मेरो नम्बर हो।
कल गर्दा हुन्छ नि होइन?
कल गर्दा पनि हुन्छ।
वाट्सएप गर्दा पनि हुन्छ।
मेरो अर्को छ 9849498677, दुईवटा नम्बर छ। र वाट्सएप चाहिँ यो एनटिसीवाला छ।
ए, हुन्छ।
9498677 चाहिँ।
म नम्बर राखिदिन्छु नि तपाईँको। हस्, हुन्छ हुन्छ, ल ठिक छ। फिकल बजार पानीले सफा बनाइदिएको छ आज। भाइको एउटा मैले डोको ग्रिन टी लिएको छु, अब ट्राई गरेर हेर्छु बोसो कतिको चुइन्छ मेरो। तपाईँहरू पनि लिइदिनु होला। प्योर फिकलको ग्रिन टी लिइरहेको छु मैले। ठग्नुभयो, एउटा ग्रिन टीमा पनि ठग्नुभयो मलाई, चक्लेटमा पनि ठग्नुभयो। के गर्नु दिदी, फेस्टिभल हेरेर जाउँला भन्ने इच्छा थियो मेरो। अब के गर्नु, मेरो साउनी दिदीको पनि फोटो निकालिदिनु पऱ्यो।